nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2069 साल भाद्र 31 गते आइतबारदेखि असोज 2 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित भिन्न भिन्न घटनाक्रमहरूलाई आफ्नो प्रमुख समाचार बनाएका छन्। दलहरूको बेताल देखेर राष्ट्रपति निराश शीर्षकको समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, संविधान सभा विघटनपछि गहिरिँदै गएको नेपालको राजनीतिक संकटको घडीबाट तत्काल मुक्ति हुने संकेत देखा परेको छैन। प्रधानमन्त्री बाबुराम भट्टराईले सरकार छोड्ने सुरु गरेका छैनन् र भट्टराई सरकार छाड्न सहमत नभएसम्म सहमति गर्न नसकिने विपक्षी दल कांग्रेस, एमाले लगायतको आग्रही धारणाले संवैधानिक संकट झनै बढ्दै गएको छ। संवैधानिक निकाय दिनदिनै खाली बन्दैछन् र ती निकायको पदपूर्तिका लागि सरकारसँग कुनै बाटो पनि छैन। सरकार दलहरूबीच सहमति खोजेर छिटोभन्दा छिटो राजनीतिक निकास दिने भन्दा पनि अध्यादेशबाट देश चलाउने दुष्प्रयास गरिरहेको छ। प्रमुख दल र शीर्ष नेताहरू राजनीतिक संकट र संक्रमण काललाई निकास दिन जति सक्रियतापूर्वक लाग्नु पर्थ्यो त्यो तदारुकता देखाउन नसक्दा निकासको नेतृत्व लिने संस्था र व्यक्तिको खडेरी पर्न थालेको छ। सोही पत्रिकाले एकीकृत माओवादीमा फेरि मुक्कामुक्की सुरु, 5 वर्षका लागि प्राधिकरणमा आँखा, एआईजी, डीआईजी र एसएसपी बन्न घर दैलो अभियान, वरिष्ठ डीआईजीहरूमा बढुवा आतंक, जर्नेलहरूको सरुवा चाँजो पाँजो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। जनजाति नेताहरूको योजना संकटमा शीर्षकको समाचारमा सोमबार प्रकाशित जनभावना साप्ताहिक लेख्छ, असोजको पहिलो साताभित्रै नयाँ पार्टी घोषणा गर्ने एमाले भित्रका जनजाति बागी नेताहरूको योजनामा नयाँ संकट पैदा भएको छ। लामो समयदेखि एकल जातीय राज्य पुनर्स्थापनाको सवाल उठाउँदै पार्टी नेतृत्वका विरुद्ध बगावत गर्दै आएका बागीहरू अहिले आएर तीन गुटमा विभक्त भएका छन्। खास गरी पृथक पार्टी खोल्ने कि एमाले भित्रै पृथक विचारको फरक मत राख्दै अघि बढ्ने भन्ने कुरामा बागीहरूको महत्वपूर्ण रूपले मिल्न सकेको छैन। यही मतान्तरले नयाँ जातीय पार्टी गठनको योजना आफै अलमल गोत्र बन्न पुगेको छ। सोही पत्रिकाले पूर्व राजा 7 दिने भ्रमणमा अर्थहीन बन्दै राष्ट्रपतिको परामर्श, कुर्सीको लडाईँमा नीतिविहीन कांग्रेस शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मोल मोलाईमा प्राधिकरणको अध्यक्ष शीर्षकको समाचारमा मंगलबार प्रकाशित तरुण साप्ताहिक लेख्छ, नेपालभित्र उपलब्ध हुने जागिर मध्ये सबैभन्दा आकर्षक मानिएको नेपाल दूरसञ्चार प्राधिकरणको कार्यकारी अध्यक्ष कसलाई बनाउने भन्ने विषयमा सत्तारूढ एकीकृत माओवादीभित्रै लडाकु मचिएको छ। भेषराज कणेलले गत साउन 4 गते राजीनामा दिएपछि रिक्त रहेको प्राधिकरणको कार्यकारी अध्यक्ष पदका करिब एक दर्जनको उम्मेदवारी परेको छ। तर अन्तिम प्रतिस्पर्धामा भने सुगतरत्न कंसाकार, विश्वनाथ गोयल, दिगम्बर झा र शंकर पाण्डे छन्। प्रधानमन्त्री बाबुराम भट्टराई पत्नी हिसिला यामीले फेरि पनि जातीयताको गन्ध छर्दै सुगतरत्न कंसाकारकै लागि जोडबल गरेकी छन्। दूर संचारमै लामो अनुभव बटुलेका कंसाकार क्षमता र अनुभवका दृष्टिकोणले प्राधिकरणको अध्यक्ष पदका लागि काबिल मानिन्छन्। गरिबलाई परिचय पत्र, चुनावी हत्कण्डा मात्र, अग्रगमनको नारा लगाउने सरकारले 2017 साल बिउजायो शीर्षकको समाचारमा मंगलबार प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ, जनताका आँखामा छारो हाल्ने नियतले ठग शैलीमा एकीकृत माओवादी मधेसी सरकार आगामी चुनावमा भोट हत्याउने लडाईँमा लागेका छन्। गरिबको परिचय पत्र बाँड्ने, 15वटा खाद्य पदार्थको अधिकतम मूल्य निर्धारण गर्ने, प्रधानमन्त्री महिनाको एक रात गाउँमा बिताउने जस्ता कार्यक्रम 70 चुहा खा के बिल्ली चली हज गर्ने भन्ने उखानलाई चरितार्थ गर्दै चिसो कपटी रुखो र हटी स्वभावले सर्वत्र चिनिएका प्रधानमन्त्री बाबुराम भट्टराई। गत बिहिबार बाबुरामले सरकारको 2017 साल ऐनको धुलो टकटक्याउँदै 15वटा खाद्य वस्तुको अधिकतम मूल्य तोकेपछि अर्थशास्त्रीहरूले त्यसका घातक परिणामको आकलन गर्न थालेका छन्। सोही पत्रिकाले कांग्रेस र भारतका घैँटामा घाम लागोस्, संविधान किन बन्दैन, लोकतान्त्रिक गणतन्त्र अराजकताको भड्खालमा कांग्रेसले चुनावी जाँगर तर्न खुट्टा कमाउनु हुँदैन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राष्ट्रपति एक हप्ता मात्रै पर्खने शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले डाक्टर बाबुराम भट्टराई नेतृत्वको कामचलाउ सरकार विस्थापन गर्ने अर्को सातादेखि निर्णायक प्रक्रिया अघि बढाउने भएका छन्। आइतबार तीन प्रमुख दलका शीर्ष नेता र मधेसी मोर्चाका संयोजक विजय कुमार गच्छदारलाई भेटेर राष्ट्रपतिले सहमतिको सरकार निर्माण र अर्को चुनावबाद छिटै सहमति नगरे आफै प्रक्रिया सुरु गर्न हुने बताएका थिए। राष्ट्रपतिसँगको भेटमा दलका नेताहरूले थप एक साताको समय माग गरेको स्रोतले बताएको छ। उनीहरूले राष्ट्रपतिसँग एक साताभित्र सहमति गरेरै आउने बाचा गरेका थिए। यस हिसाबले चार दललाई राष्ट्रपतिले असोज 6 गतेसम्म पर्खनेछन्। संविधान सभा विघटन गरेर संकट निम्त्याएका प्रधानमन्त्री बाबुराम भट्टराईले सहमतिको वातावरण बनाउने भन्दा पनि धमिल्याउने काम गरेपछि 2.5 महिना त्यत्तिकै बित्यो। अझै पनि प्रधानमन्त्री भट्टराई सहमति बनाउने भन्दा अध्यादेश थोपारेर कामचलाउ सरकारको आयु लम्ब्याउने षड्यन्त्रतिर लागेकाले राष्ट्रपति आफैले कदम चाल्ने भएका हुन्। सोही पत्रिकाले भ्रष्टाचार लुकाउँदै प्रचण्ड, बाई बाई गच्छेदार, के गर्दैछन् आइजी, उद्योगीलाई गभर्नरको झापट र घुस खाँदै सरुवा गर्दै शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.